सैनिक चोकदेखि ठ्याक्कै पूर्वपट्टि समाजसेवी व्यक्तित्व दिलसिङ्ग मेन्याङबो यहाँ स्थानीय दाई पनि हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ। विशेष गरी चाहिँ अब हामी यो राहत उहाँ आमालाई दिनेछौँ। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यतापट्टि बुढी आमा हुनुहुन्छ भने यतापट्टि समाजसेवी व्यक्तित्व हाल युकेबाट स्थानीय आफ्नै ठाउँमा आउनुभएको छ र विभिन्न ठाउँमा उहाँले विभिन्न पीडित विपन्न परिवार दुखी पीडितहरूलाई केही लामो समयदेखि सहयोग पुर्याउँदै आउनुभएका समाजसेवी व्यक्तित्व दिलसिङ्ग मेन्याङबोजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार सेवारो दाइ।
हजुर।
हजुर, आज आमालाई सहयोग ल्याउनु भयो, के कस्तो सहयोग ल्याउनु भएको छ?
सर्वप्रथम सृजनशील खबर हेरेर बस्नुहुने तमाम श्रोताहरूलाई मेरो सेवाहरू नमस्ते। अनि भाइ किशोर, प्रस्तोता किशोर भाइलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो कुरो त थाहा थिएन, तर पनि अघि हिजोदेखि कुरा चल्दाखेरि यहाँनिर हाम्रो साइनुले दिदी पढ्नुहुन्छ, चिनेकै हो, तर अब गाउँमा के हुँदैछ कसो हुँदैछ सबै घर घरमा अब थाहा पाइँदैन। तर पनि अब तपाईँहरूको माध्यमबाट होइन, अब दाजुभाइ यहाँ मणिजी हुनुहुन्छ, यहाँ बाबुराम हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, अनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि यहाँनिर यो खबर पाएकोले गर्दा अब चिनेको नाताले, आफ्नो साइनोको नाताले अब यस्तोहरू गाउँघरमा गर्दै ल्याउँदाखेरि अब मेरो पनि सानो अब मन आयो। मन आएपछि यहाँ दिदीलाई अब साह्रै दुःख रहेछ अलिअलि, अब उहाँको श्रीमान पनि बितेर जानुभयो, अब उहाँ पनि चिनेकै मान्छे र उहाँको नाम चाहिँ केराबारी हो। अब हाम्रो एकदम हितैषी हो, उहाँ सिनियर भए तापनि हितैषी दया भेना हुनुहुन्थ्यो। अब दिदीलाई यस्तो भएको रहेछ, त्यस कारणले अब धेरै त होइन, अब धेरै कति पुग्छ होइन, यहाँ अलिकति राहतहरू छ, तपाईँहरूले अब अहिले एकछिनमा क्यामेरामा देख्नुहुन्छ, अहिले त्यति भने हजुर।
हजुर, दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो दिलसिङ्ग मेन्याङबो। उहाँले धेरैजना यस्तो पीडित रोगी विपन्न परिवारलाई सहयोग गर्दै आउनुभएको लामो समयदेखि। म आमालाई पनि दुई शब्द भन्छु। नमस्ते आमा, सेवारो।
सेवारो।
के तपाईँको नाम भनिदिनु त?
मेरो नाम, मेरो नरमाया
नरमाया लिम्बू
लिम्बू।
केराबारी नि।
होइन, नरमाया सेनेयाङ भन्नु चिनिहाल्छ।
तपाईँको चाहिँ उहाँ के पढ्नुहुन्छ?
मेरो भाइहरू, मेरो फुपूको छोराहरू,
भाइहरू हो। अनि फुपूको छोरा युकेबाट आउनुभएको छ, तपाईँलाई यसो फुपू के के यसो ल्याइदिनु भएको छ, के भन्नुहुन्छ त भाइलाई?
फुपूको छोरा के?
उहाँलाई के के ल्याइदिनु भएको छ भाइले तपाईँलाई नि? यस्तो के केहरू खानेकुराहरू।
ल ल ल ल, धन्यवाद, ल धन्यवाद ल।
यहीँ समाजसेवी व्यक्तित्व दाइ हुनुहुन्छ, यसै गरी यतापट्टि हुनुहुन्छ चुलाचुली सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्कार हजुर,
नमस्कार नमस्कार नमस्कार।
ठ्याक्कै तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो पूर्णबहादुर मिन्याङ हजुर।
पूर्णबहादुर मेन्याङबो। आज यो यहाँ यसो केही आमालाई यहाँ केही सामग्री ल्याउनु भएको छ, कि कसरी ल्याउनु भयो र किन ल्याउनु भयो?
यो चाहिँ अब के छ भने मेरो भाइ चाहिँ यहाँनिर धेरै समाजसेवा गर्नुहुन्छ। उहाँले यहाँ मात्रै होइन, कता कता पनि दिइसक्नु भएको छ। उहाँको तर्फबाट यो ल्याइएको छ होइन। अब यहाँनिर छ सामानहरू यहीँ छन्। अब के के आमालाई यता मेरो दिदीलाई चाहिँ उहाँले सहयोग गर्नुभएको, अब मनबाट नै हामीले सहयोग गर्ने गरेको थियौँ, त्यसरी नै ल्याउनु भएको छ उहाँ।
तपाईँको आफ्नै भाइ धेरै यसरी हामी धेरै ठाउँ यसरी सहयोग लिएर गएको पनि छौँ।
मेरो भाइ छौँ हामी छौँ। मेरो भाइ कान्छाले धेरै ठाउँ, यति मात्रै होइन, धेरै ठाउँ सहयोग गर्नुभएको छ। त्यसको हामी चाहिँ एकदम धन्य छौँ, खुसी छौँ भनौँ न।
जो समाजसेवा गर्नुभएकोमा एकदम राम्रो। यस्तो अब आमा बुढी हुनुहुन्छ होइन, अलिक आर्थिक अवस्था पनि देख्नुभयो पछाडि कमजोरै छ, अब पारिवारिक पृष्ठभूमि पनि अब हामी स्थानीय भएकोले सबै कुरो थाहा छ।
हजुर, हामी थाहा
एकदम अब सहयोग आमालाई मैले अघि पनि भनेको थिएँ, तल सपतिको छोरा भन्दाखेरि तपाईँलाई चाहिँ चिन्दो रहेछ पुरै, उहाँलाई चाहिँ अलिक अब युकेमा बसेपछि।
कुद्थ्यो, पहिला पहिला चाहिँ मेरो भाइ नै कुद्थ्यो र उसलाई कसैले याद गरेन रहेछ, मलाई चाहिँ चिन्छ
हजुर हजुर।
चिन्छ चिन्छ ल।
अब यसै गरी यतापट्टि हुनुहुन्छ स्थानीय दाई, एक दुई शब्द यो सहयोग पुर्याइराख्नु हुने हाम्रो आदरणीय दिलसिङ्ग मेन्याङबो दाईलाई दुई शब्द भनिदिनुहोस्।
सर्वप्रथम नमस्कार। मेरो अब यहाँ सहयोग ल्याइदिनु हुने दाइ चाहिँ मेरो आदरणीय दाइ दिलसिङ्ग दाइ। उहाँले अब धेरै ठाउँ सहयोग त्यस्तै दुःख पीडा गर्ने मान्छेहरूलाई युकेबाट धेरै नै यहाँ सहयोग गरिराख्नु भएको छ। र आज हाम्रो अब सदा पहिलाको चाहिँ लालजोडा वार्ड नम्बर 2 भन्थ्यो, अब यहाँ उहाँहरूकै आफ्नो दिदी उहाँलाई पनि अब यस्तै दुःख पीडा पर्दाखेरि उहाँलाई पनि ल्याइदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ। र दाइलाई अब के भन्छु भने सदाभर यसरी नै सहयोग पुर्याउनु पुगोस्, उहाँको सदाभर फलिफाप होस् भन्न चाहन्छु।
अहिले यहाँनिर एक बोरा चामल छ, अनि यो कति 5 लिटरको तेल होला, यो रमपम, यो त अब कति पुग्छ उहाँले अब उ गर्नुहुन्छ। अनि यहाँनिर दाल छ, हर्लिक्स पनि छ, उहाँलाई अलिकति इनर्जी होस् भनेर। अनि मसलाहरू छ, आलुहरू छ, सागसब्जीहरू छ, अनि नुनहरू, यस्तै कुराहरू मात्रै अहिले ल्याएको छौँ होइन।
अब म आउँछु होला है।
अब भोलि पर्सि अब साह्रै पऱ्यो भने अब अन्य फेरि पनि गर्न सकिन्छ। अहिलेको लागि चाहिँ यति नै छ। अन्य कोही ल गोरो आग्लो ल सेवारो।
सेवारो दिदी, ल सेवारो यति ल्याएँ भाइले अब।
काकी खुसी हुनुहुन्छ नि?
खुसी छु।
दर्शक महानुभाव, यति बेला हुनुहुन्थ्यो उहाँ समाजसेवी व्यक्तित्व दिलसिङ्ग मेन्याङबो। हाल उहाँ युकेमा रहे तापनि विभिन्न ठाउँमा यसरी सामाजिक अभियन्ता पनि भनौँ र समाजसेवी काम गर्दै आउनुभएका हुनुहुन्थ्यो। विशेष गरी चाहिँ उहाँ अहिले हामीले काकीलाई हस्तान्तरण गरिसक्यौँ, उहाँलाई केही सानो सहयोग दिएको छौँ। लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। पक्कै पनि मलाई पनि साथ दिएर यस भिडियोलाई सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, ताकि अन्य मनकारीसम्म पनि यो भिडियो पुगोस् भन्ने उद्देश्यले निर्माण गरेको छु। हस्त म प्रशस्त किशोर राई, नमस्कार अनि सेवारो।